जय श्री हरि, जय श्री स्वस्थानी परमेश्वरी। माघ महिनाको पूर्णिमा, जसलाई माघ पूर्णिमा भन्छौँ, स्वस्थानी व्रतको साङ्गे गर्ने दिन। यस वर्ष यसको तिथिमिति के रहेको छ र हामीले स्वस्थानी व्रतको यो सम्पूर्ण कर्म यो माघ पूर्णिमाका दिनमा गर्ने कर्मलाई गर्न सकियोस् भनेर 5 कर्महरू म शास्त्रबाट हजुरहरूलाई बताउन गइराखेको छु, जसलाई श्रद्धा र विश्वास गर्नाले हजुरले गर्नुभएको कथा श्रवण, हजुरले गर्नुभएको ध्यान साधना, माघ स्नान सम्पूर्णको फल हजुरलाई प्राप्त हुनेछ। अरू दिन नसके पनि यस दिनका दिनमा मात्रै भए पनि यी कर्महरूलाई गरेर अगाडि बढ्नुहोला, सम्पूर्ण हजुरलाई माघ महात्म्यको फल प्राप्त हुनेछ। त्यस्तो दिव्य जानकारी लिएर उपस्थित भएको छु। स्वस्थानी व्रत साङ्गे कसरी गर्ने, यस दिनका दिनमा हामीले चाहिँ कथा मात्रै सुनेकाले कसरी अगाडि बढ्ने, के कस्तो वस्तुहरू हामीले यस दिनका दिनमा प्रयोग गर्नुपर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई, हाम्रो जिज्ञासा परिवारका सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरूलाई यो स्वस्थानी पूर्णिमा माघ पूर्णिमाको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल माघको 18 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 फेब्रुअरी 1 तारिकको दिनमा विश्वभरमा हामीले माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामी माघ पूर्णिमा भन्ने गर्दछौँ, र पौष शुक्ल पूर्णिमाबाट यस दिनसम्म अर्थात् माघ पूर्णिमासम्म श्री स्वस्थानी परमेश्वरीको महिमाले युक्त भएको ग्रन्थ पाठ गर्ने, सुन्ने कर्म गर्दै आएर आजका दिनमा व्रत साङ्गे गर्ने पावन कर्म पनि हामी यसै दिनका दिनमा गर्नेछौँ। र त्यस तिथिबाट माघ स्नान सुरु गर्नुभएका जनहरूले यो पूर्णिमाका दिनसम्म माघ स्नान गरेर माघ स्नान समाप्ति गर्ने पावन दिन पनि यसै दिनका दिनमा हामीलाई प्राप्त हुन गएको छ। कल्पवास आदि सम्पूर्ण साङ्गेका कर्महरूलाई लाने यो पावन दिन रहेको छ। र यसै दिनका दिनमा हामीलाई 53 घडी 5 पला पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। अर्थात् हामीलाई लगभग बिहान 4 बजेर 7 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि बल्ल हामीलाई फाल्गुन कृष्ण पक्षको प्रतिपदा तिथि प्राप्त हुन जानेछ। यस्तो यस दिनको दिनमा तिथि मान रहेको छ। र जसले प्रति महिना पूर्णिमाको व्रत उपासना गर्नुहुन्छ उहाँहरूले यस दिनका दिनमा रोहिणीका साथमा चन्द्रमाको पूजा आराधना गर्ने, व्रत उपासना गर्ने, पूर्णिमाको व्रत गर्ने दिन पनि यसै दिनका दिनमा हामीलाई प्राप्त हुन गएको छ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। अब म हजुरहरूलाई 5 कर्मका माध्यमबाट यस दिनका दिनमा के कसरी अगाडि बढ्ने, रजस्वला आदि भएमा, रोकिएमा, जुठा सुत्केर परेमा कसरी अगाडि बढ्ने, त्यो सम्पूर्ण उत्तर हजुरहरूले यसमा प्राप्त गर्नुहुनेछ। सर्वप्रथम पहिलो कर्म भनेको कुनै पनि हाम्रा वैदिक सनातन हिन्दू धर्मका कर्महरू बिना स्नान सुरुवात हुँदैनन्। त्यसै कारणले गर्दा सम्पूर्ण जनहरू पुग्न सकिन्छ भने देवघाटमा जानु, प्रयागराज हैन, त्यहाँनिर पुग्न जहाँ गङ्गा जमुना सरस्वती सङ्गम भएको छ। त्यसै गरी आएर हामी नवलपरासीको त्रिवेणी धाममा जानु, काली गण्डकीमा जानु, सेदीवेणीमा जानु, कति कति ठाउँहरू हैन, वराह क्षेत्रमा कोका कौशी आदि नदीहरूमा, मेची नदीमा, महाकाली नदीमा, यस्ता जहाँ पनि हाम्रो भूमि भनेको 6000 भन्दा बढी नदीहरू बगिराखेको भूमि हो। त्यस कारणले गर्दा यहाँ प्रत्येक कन्दरा कन्दरामा भगवानको वास छ, कङ्कड कङ्कडमा शङ्करको वास छ। त्यस कारणले गर्दा कहीँ पनि हामीले यो माघ महिनामा यो मकर राशिमा सूर्य भएको बेलामा स्नान गर्नाले माघ महात्म्यमा बताइएको छ सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेका कारणले गर्दा हजुरहरू कुनै पनि तीर्थमा पुग्न सकिन्छ भने पुग्नु। र अब शुक्र ग्रह पनि उदय भइसक्नु भएको छ, त्यसै कारणले गर्दा नयाँ तीर्थमा पनि हजुरहरू पुग्न सक्नुहुनेछ। र कसैले आजको दिनबाट पूर्णिमाको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने पनि हजुरले गरेर अगाडि बढ्न सक्नुहुनेछ। र शुक्र उदय भइसकेको कारणले गर्दा यस दिनका दिनमा त्यहाँनिर जानु, गङ्गा जमुना सरस्वतीलाई फुल चढाएर ती गङ्गालाई जो गङ्गा हुनुहुन्छ हजुरलाई पुजेर पुजार्नु, देवताहरू पनि यो माघ महिनामा नुहाउन आउँछन् भनेको छ। त्यस कारणले गर्दा त्यस्ता स्थानमा गएर हजुरहरूले पहिला गङ्गाजीलाई पुजेर पूर्वपट्टि फर्केर अब उत्तरपट्टि फर्केर अलिकति पानीलाई ख्याल गरेर डुबुल्की लगाएर आफ्ना देवपितृकुलको स्मरण गर्दै हर हर गङ्गेको उच्चारण गर्दै जय स्वस्थानी परमेश्वरी जय माघ महात्मे भन्दै हजुरहरूले यस दिनका दिनमा स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु, धोएका वस्त्रहरू धारण गर्नु। केटीकेटी बुढाबुढी अशक्त रोगीजनहरूले यस दिनका दिनमा आद्रेण र वास सवापी मार्जनम दैहिकम विधु भनेको छ, अर्थात् भिजाएको वस्त्र शरीरमा पुछे पानी मात्रले पनि हामीलाई फल प्राप्त हुन्छ। गङ्गाजीको तीरमा चिसो हावाले एकपटक सर्लक्क शरीर कपडा खोल्नाले पनि स्नानको फल प्राप्त हुन्छ भनेको कारणले गर्दा धोएका वस्त्रहरू लगाउने, शुद्ध लगाएका वस्त्र नलगाउने नसक्ने जनहरूले तर यस दिनका दिनमा जसरी पनि हामी स्नान गर्ने कर्म गर्नुपर्दछ। जसले माघ स्नान समाप्त गर्न चाहनुहुन्छ उहाँहरूले स्नान गरेर दान पुण्य आदि कन्याकुमारहरूलाई टिको टालो लगाइदिएर माघ स्नान समापन गर्न पनि सक्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहोला। सर्वप्रथम स्नान गर्नुहोला, यो पहिलो कर्म। यसै गरी आएर यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म, विशेष कर्म के छ भन्दाखेरि हामीले यस दिनका दिनमा पूर्णिमाको व्रत सुरुवात गर्न सक्छौँ र चन्द्रमाको लागि भनेर जुन पूर्णिमाको व्रत लिन्छौँ त्यो पनि हामीले यस दिनका दिनमा म फल्न गोत्रमा उत्पन्न भएको फल्न नामको व्यक्तिले आजको पूर्णिमाको व्रत गर्दछु भनेर सङ्कल्प गरेर बिहान घरको नित्य पूजा आराधना गर्नु, त्यसपछि दिनभरि व्रत धारण गर्नु। व्रतमा हामीले खाना हुने खाना नहुने कुरा पूर्णिमालाई लिएर धेरै भिडियोहरू हामीले अगाडिका दिनमा प्रस्तुत गरेका छौँ, त्यसलाई अवलम्बन गर्दै गर्नु र यस दिनका दिनमा विशेष रूपमा स्वस्थानी साङ्गे गर्ने कर्म रहेको छ। त्यस कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा मध्याह्नकालमा हजुरहरूले स्वस्थानी सुन्दा पनि धेरै जान्नुभएको छ। सकिन्छ भने एकजना गुरु ब्राह्मण बोलाएर हवन विधि सहित गर्नु सर्वोत्तम हुन्छ। दुई चारजना मिलेर गरिराख्नु भएको छ, यज्ञ थापेर गर्नुभएको छ भने राम्रो। म अहिले हजुरले पुस्तक मात्रै पढेकाले सरल विधि कसरी छ त्यो एकैछिनमा बताउँछु। विशेष रूपमा के गर्नुपर्दछ भन्दा यज्ञ थापेको स्थानमा सम्पूर्ण दियो गणेश कलशको पूजा गरेर मध्याह्नकालमा भगवान शङ्करको शिवलिङ्ग जो हामीले राखेका छौँ त्यसमा अभिषेक गरेर जानिन्छ भने एउटा रुद्री पाठ गराएर, नत्र भने भगवान शङ्करलाई ओम नमः शिवाय भन्दै अभिषेक गर्दै नटुक्रिएका अक्षता, बेलपत्रहरू, पहेँला कपडाहरू, ध्वजाहरू भगवानलाई अर्पण गर्ने, माता स्वस्थानीलाई पनि रातो अक्षता अबिरहरू अर्पण गरेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, हरेक चिज 108 बनाउनु भनेर स्वस्थानीमा सुन्नुभएको छ हैन। 108 रोटीहरू, अब हजुरहरूले 108 मध्ये 100 हामीले खानुपर्छ, 8 चाहिँ छोरा वा पति छोरा हैन, पति वा चाहिँ मित छोरालाई दिनु वा नदीमा बगाउनु भन्छ। अब 100 रोटी खानका लागि सानो साना हजुरहरूले बनाउनु होला। त्यसै जे चिज पनि 108मा कुड्का सुपारी भनेको काटिएका सुपारी, बेली पुष्प भन्नेहरू, जो जुन पनि फुलहरू हैन, दुबोहरू, जे चिज जौतिले 108 हुन सक्छन्, फुल ल्वाङ सुकमेल हुन सक्छन्, जे जति हामीले जुटाउन सक्छौँ हरेक चिजहरू 108 हामीले यस दिनका दिनमा जुटाउनु पर्दछ र ती माता स्वस्थानीका चरणमा अर्पण गरेर धूप दीप नैवेद्य र माता स्वस्थानीको एक पटक वा 9 पटक हामीले परिक्रमा गर्न सक्नु असाध्यै राम्रो हुन्छ। यति गरिसके पछाडि हजुरहरूले दिउँसोमा मध्याह्नकालमा पूजा गरेपछि अर्घ चढाउँदै माता स्वस्थानीसँग आफ्नो कामना गर्नु, म यस्तो यस्तो कामनाले आमा हजुरको सेवा पूजा आराधना गरेकी छु, मेरो यो मनोकामना परिपूर्ण होस् भनेर हजुरहरूले चढाउनु पर्दछ। भगवान शङ्करको पनि यस दिनका दिनमा पूजा गर्नु, भगवान नारायणको पनि पूर्णिमा तिथिमा पूजा गर्नु। कसैले अरू व्रत नगरेकाले पनि यस दिनका दिनमा माघ महिनाको यो पूर्णिमाका दिनमा सत्यनारायण भगवानको पूजा लाउनुको असाध्यै महिमा छ हैन। पाठ गर्नु, स्तोत्रहरू, भजनहरू, कीर्तनहरू गर्नु, कुनै अध्याय छुटेका थिए भने ती अध्यायहरूलाई पनि पाठ गर्नु, सुन्नु। यस दिनका दिनमा दिनभरि हामी लसुन प्याज माछा मासु अभक्ष्य चिजहरूबाट पर रहने, अरू दिन नभ्याएकाले पनि यस दिनका दिनमा व्रतोपासना एक दिन मात्रै गर्नाले पनि ठुलो पुण्य छ। त्यस्ता कर्महरू यस दिनका दिनमा जति सकिन्छ तीर्थ व्रत मन्दिरहरूमा जाने, दर्शन गर्ने यस्ता कर्महरू गर्नुपर्दछ। र हामीले चाहिँ माता स्वस्थानीलाई विष्णु, शिव, गणपति, पार्वती अर्थात् भगवती दुर्गालाई सम्झेर, पाञ्चायन देवतालाई सम्झेर हवन गर्ने। त्यसपछि हैन स्वस्थानी परमेश्वरीलाई सम्झिँदै ओम श्री स्वस्थानी देव्यै नमः स्वाहा भन्दै 108 पटक हवन गर्ने वा गुरु ब्राह्मणद्वारा अग्निस्थापना विधिद्वारा हवन गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। ओम नमः शिवायले 108 पटक हवन गरिसकेपछि बल्ल व्रत परिपूर्ण हुन्छ। त्यस पछाडि हामीले यस दिनका दिनमा यसरी पूजा आराधना हवन गरेर व्रत साङ्गेलाई अगाडि लानु पर्दछ। र हामीले बल्ल अन्य आफूलाई गुरु ब्राह्मणहरू, कन्याहरू, कुमारहरूलाई चाहिँ टिको टालो लाएर दान दक्षिणा दिने यस्ता कर्महरू गर्नु, रात्रि जागरण गर्नु भनेर भनेको छ। र रात्रि जागरण गरेपछि त्यो जुन प्रसाद स्वस्थानीमा पनि सुनिराख्नु भएको छ, ती स्वस्थानीका प्रसादहरू हामीले चाहिँ आफ्ना पतिलाई, छोरालाई वा मित छोरालाई नत्र भने नदीमा बगाउने आदि कर्महरूलाई पनि स्वस्थानी विधिमा बताएअनुसार हजुरहरूले यस दिनका दिनमा गर्ने प्रयत्न गर्नुपर्दछ। र अर्को दिन हामीले सेलाउने बेलामा सेलाउनेछौँ। यसरी गर्नु। र अब तेस्रो कर्मको विषयमा बताउँछु। जसले व्रत बस्नुभएको थिएन, कथा मात्रै सुन्नुभएको थियो त्यस्ता जनहरूले र विशेष विधि गर्न नसक्ने, यसो भगवतीको आराधना मात्रै गरेर गरिरहनुभएका जनहरूले के गर्नुपर्दछ भने यस दिनका दिनमा बिहान नित्य पूजा आराधना सँगसँगै हजुरहरूले भगवती स्वस्थानीलाई सम्झेर पूजा आराधना गर्नु, त्यस पछाडि हैन पुस्तकमा पनि पूजा गर्नु, छुटेका अध्यायहरू पढ्नु, यस्ता कर्महरूलाई हजुरहरूले यस दिनका दिनमा अगाडि लान सक्नुहुनेछ। त्यस पछाडि हजुरले कन्या कुमारलाई, गुरु ब्राह्मणलाई थोरै धेरै दान दक्षिणा गरेर टिको टालो लगाइदिएर र हे आमा स्वस्थानी, जानी नजानी हजुरको कथा सुने, पाठ गरेँ, विगतका वर्षमा गरेको थिएँ, अब वर्षमा पनि अहिले वर्ष यसरी गरेँ, मलाई क्षमा गर्नुहोला भनेर सकिन्छ भने एउटा पुस्तक दान गुरु ब्राह्मणहरू अलि पढ्न जाने कोही पनि भक्तलाई, हामी कोही पनि गुरु ब्राह्मणलाई मात्र दिनुपर्छ होइन, कोही योग्य पढ्ने राम्रो पढ्ने व्यक्ति हुनुहुन्छ जसले कथा सुनाउनु भएको थियो, त्यस्ता जनहरूलाई पनि हामीले सङ्कल्प गरेर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आज हजुरलाई पुस्तक दान गर्दछु, पुस्तक किनेर पढ्नुहोला भनेर पैसा दिन पनि सकिन्छ, दान दक्षिणा सकिन्छ। कथा सुनाइरहेका भक्तहरूलाई होइन, कोही पनि श्रोतावृन्दहरूले थोरै धेरै दान दक्षिणा दिने यस्ता कर्महरू हामीले यस दिनका दिनमा गरेर पनि हाम्रो व्रत परिपूर्ण हुन्छ। अर्घ दिने, नमस्कार गर्ने, एउटा धूप भयो भने बाल्ने, विदेशमा हुनुहुन्छ सम्झेर एउटा अगरबत्ती भयो भने आफ्नो मन्दिरमा यस दिनका दिनमा बाल्दिनाले तपाईँलाई भगवती स्वस्थानीको अनन्त कृपा हुन्छ। यो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नु। यसै गरी यस दिनका दिनमा रजस्वला भएर रोकिनुभएका नारीहरूले जुन दिनका दिनमा तपाईँ 5 दिन हुन्छ त्यस दिनका दिनमा व्रत साङ्गेलाई अगाडि लान सक्नुहुन्छ। यस दिन नभएकाले त्यसरी अगाडि लानुपर्छ, एक्लै गरेकाहरूले, नत्र पनि अरूले गर्दैन परेबाट नमस्कार गरे पनि हुन्छ। र छुटेका अध्यायहरू यस दिनका दिनमा गर्नु। सुत्केरा परेर त्यसै गरी आएर जुठा परेर रोकिनुभएकाहरूले पनि यदि लामो जुठो छैन भने जुठो उम्केपछि त्यही दिनका दिनमा हामीले गौत खाइसके पछाडि साङ्गे कर्मलाई यही विधिद्वारा अगाडि बढ्नुपर्दछ। सुत्केरा पनि जुन दिनका दिनमा न्वारन गरिन्छ त्यसै दिनका दिनमा हामीले चाहिँ न्वारन सकेर साङ्गे कर्मलाई अगाडि लानुपर्दछ। यो कुरालाई पनि हजुरहरूले यसरी बुझ्नु। यो तेस्रो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नु। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भन्दाखेरि माघ महिनाको यो तिथि अनुसार अन्तिम दिन हो। मिति अनुसार अझै दिन छन्, मकर राशिमा सूर्य हुनुहुन्छ अझै पनि, तर तिथि अनुसार नै हाम्रा समस्त कर्महरू अगाडि बढ्ने भएको कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा तिल दान गर्न सक्नुभयो भने असाध्यै राम्रो। भगवती स्वस्थानीलाई 108 तिल हामीले चढाएका छौँ हैन। त्यसै गरी आएर एउटा भाँडोमा राखेर, दुनामा राखेर सेतो तिल, कालो तिल, खैरो तिल, कुनै पनि तिल हामीले दान गरिदिन सक्छौँ। गुरु ब्राह्मणहरूलाई भोजन गराउन सक्छौँ यस दिनका दिनमा। कन्याहरू कुमारहरूलाई भोजन गराउने कर्म यस दिनका दिनमा गर्नु। सौभाग्यवती नारीहरूलाई यस दिनका दिनमा भोजन गराउनु, भोकालाई भोजन गराउनु, नाङ्गालाई, कुकुरलाई, कुत्ता, कसैलाई पनि यो दिनका दिनमा स्वस्तिलाई खुवाउन सकिन्छ। भगवतीको स्वरूप मानेर कसैलाई पनि अपहेलना नगरेर, कसैलाई पनि जाति भेद नगरिकन, कुनै पनि भेदभावद्वारा रहित भएर यस दिनका दिनमा हामीले दान गर्ने, भगवतीलाई भगवानहरूलाई अर्घदान गर्ने, साँझमा अस्ताउँदै गरेका सूर्यलाई अर्घ दिने, बिहान उदाउँदै गरेका सूर्यलाई भगवानलाई हामीले यस दिनका दिनमा अर्घ दिनाले हैन, गुरु ब्राह्मणहरूलाई अरू दिन सकेन भने चामल तरकारीहरू राखेर सङ्कल्प गरेर मेरो व्रत परिपूर्ण होस्, मैले केही चिज चिताएको पूर्ण होस् भनेर हामीले चाहिँ ब्राह्मणले भोजन गर्नुहोस् भनेर सिद्ध दान गर्न सकिन्छ। रातभरि जागरण गर्ने, जति बेर बस्न सकिन्छ बस्ने प्रयत्न गर्नुपर्दछ। यसै गरी आएर यस दिनका दिनमा हामीले चाहिँ सद्ग्रन्थहरू, मैले अगाडि पनि भने, सद्ग्रन्थहरू केवल स्वस्थानी पुस्तक मात्रै नभएर वेदका पुस्तकहरू, राम्रा राम्रा पुस्तकहरू, कोही अनाथ छन्, असहाय छन्, तिनका लागि भनेर पनि यो माघ महिनामा सरस्वती पूजा पनि पर्ने महिना हो, त्यस कारण अनाथ असहायका लागि भनेर पुस्तक किनिदिन सकिन्छ, स्वेटर लाउने खाने यस्ता चिजहरू किनिदिन सकिन्छ, कसैको अध्ययन अध्यापनको जिम्मा लिन सकिन्छ। यस्ता सत्कर्महरू अरू दिन गरे पनि पुण्य हो, तर यस दिन गर्नाले अतिशय पुण्यमा वृद्धि भएर जान्छ। यो कुरालाई हजुरहरूले यसरी बुझ्नुहोला। यो तिथि भनेको त्यति ठुला दिन हुन्। तिथिमा दिएको, तिथिमा गरेका कर्मले ठुलो पुण्य प्राप्ति छ। पूर्णिमा, पूर्ण इमा, चन्द्रमा पनि पूर्ण हुने, समस्त कर्महरू पूर्ण हुने, जीवनका अपूर्णताहरू पूर्ण भएर जाने दिन भनेको पूर्णिमाको दिन हो। त्यस कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा गरेर अगाडि बढ्नुपर्दछ र रात्रि जागरण गरिसके पछाडि जति बेर बसिन्छ बसिन्छ, स्वस्थानीका विधिमा कथामा सुने अनुसारले अर्को दिन बिहान उठेर नुहाइ धुवाइ गरेर फेरि माता स्वस्थानीलाई प्रार्थना गरेर सेलाउनु पर्ने चिजहरू लिएर भजन कीर्तन गर्दै नजिकको ताल तलैया गङ्गाजी आदिमा कहीँ पुगेर फुलपाती सेलाएर गङ्गाको धूप दीप नैवेद्यद्वारा प्रार्थना गरेर आइसके पछाडि हजुरको यहाँ स्वस्थानी व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरले हे आमा, जानी नजानी मैले सेवा गरेँ, पूजा गरेँ, आराधना गरेँ, मबाट भएका त्रुटिहरू, मबाट कथा वाचनमा भएका त्रुटिहरू सारा सारा क्षमा गरिदिनु होला आमा भनेर प्रार्थना गरिसकेपछि आमाले अवश्य क्षमा गरिदिनुहुन्छ। गणेशजी हाम्रो हृदयमा बस्नुहोला, स्वस्थानी माता हाम्रो बुद्धिमा आत्मामा बस्नुहोला, तर अन्य देवताहरू जो बोलाउँदा आउनुहोला, भगवान शङ्कर, भगवान नारायण, भगवती दुर्गा हाम्रो घरमा बस्नु, अन्य देवताहरू फेरि फेरि बोलाउँदा आउनुहोला भनेर प्रार्थना गरिसकेपछि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यो चौथो कर्म यस दिनका दिनमा गर्नु। यसै गरी आएर पाँचौँ कर्म के छ भने शास्त्रले मकर राशिमा सूर्य रहन्जेल माघ स्नान गर्नु भनेको छ। कतिपय देवघाटका क्षेत्रहरूमा कल्पवास गर्नु, सुलोचना आदिका प्रसङ्गहरू पनि छन्। माघको महिमा छ। त्यस कारणले गर्दा यस दिनबाट पनि माघ महिनामा जो नियम लिनुभएको थियो ती नियमहरूलाई सकभर माघको तिथि रहेसम्मै हजुरहरूले पालन गर्नु राम्रो हुन्छ। हैन, एकभक्त रहने आदि कर्महरू गरेका छन् भने एकभक्त छोडे पनि लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरू माघको 29 गतेसम्म अर्थात् हामीले फेब्रुअरी 12 का दिनसम्मै पालन गर्नु असाध्यै राम्रो हुन्छ। यी कर्महरूलाई गर्नु। नजिकको तीर्थहरूमा कहीँ पनि अहिलेसम्म शुक्र अस्तले जान पाइएको थिएन, त्यस्ता तीर्थहरूमा पनि अब हजुर निर्धक्कताका साथमा अगाडि बढ्दै बढ्दै जान सक्नुहुनेछ। माघको 29 गतेसम्म माघ स्नान गर्ने र त्यस दिनका दिनमा गएर अन्तिममा हामीले चाहिँ नुहाई धुवाई गरेर कन्या कुमार गुरु ब्राह्मणलाई टिकाटालो लाएर मेरो माघ स्नानको फल प्राप्त होस् भनेर भन्नु, अब पुग्न सक्ने माघ स्नान परिपूर्ण होस् भनेर माघ स्नान समाप्तिको कर्मलाई हजुरहरूले त्यति बेला लगेर साङ्गे गर्नु यस वर्षका लागि उत्तम हुन जानेछ। पोहोर साल हामीलाई तिथि र मिति एकैसाथ प्राप्त भएको थियो, तर यस वर्ष 18 गते नै हाम्रो माघ तिथि अनुसार सकिएका कारणले गर्दा यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। धेरै भक्त सज्जनहरू हामीसँग जोडिनु भएको छ वाट्सएप मार्फत र धेरै भक्त सज्जनहरूले हामीलाई सेवादान पनि गरिरहनु भएको छ। यो दासको जिन्दगी अगाडि बढोस्, भगवती स्वस्थानीमा हाम्रो आस्था बढोस्, भगवतीको कृपा प्राप्त होस् भनेर दान दक्षिणा सेवादान गरिराख्नु भएको छ। त्यस्ता महानतम दानवीर दाताहरूलाई, उदार मन हुनुभएका जनहरूलाई धेरै धन्यवाद दिँदै हामीले स्वस्थानी व्रतकथामा उहाँहरूको नाम उच्चारणसहित भगवतीसँग उहाँको कल्याणको कामना गरेका छौँ, शुभ आशीर्वाद प्रदान गर्ने प्रयत्न गरिराखेका छौँ। यसरी हामीसँग जोडेर जानुहोला। केही जिज्ञासाहरू रहेमा हजुरहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र वाट्सएपमा आएर पनि हामीलाई सोध्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री स्वस्थानी देव्यै नमः। ओम नमः शिवाय।